दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका केन्द्रीय सदस्य रमेश पौडेलसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको संवाद। यदि सर्वोच्च अदालतको आदेशलाई पालना गर्ने भने काठमाडौँमा चाहिँ नि भगवान समेत पीडित हुने भन्ने उहाँले दावी गर्नुभएको छ। त्यसो भए यो लामो समयसम्म चाहिँ किन जानकारीमा आएन? किन यो त गत वर्ष पारित भएको, पास भएको खोला किनार छेउ 20 मिटरसम्म चाहिँ नि कुनै पनि चाहिँ सार्वजनिक भवनहरू, कुनै पनि भवनहरू चाहिँ निर्माण गर्न नपाउने भन्ने यो आदेश त गत वर्ष आएको। त्यहाँसम्म सरकार अनभिज्ञ किन रह्यो? र हुँदाहुँदै काठमाडौँ महानगरपालिकाले यो घटना बाहिर ल्याइदिएपछि काठमाडौँ महानगरपालिकाप्रति एमालेकै जिल्ला कमिटी विरोध गर्न पुग्यो र अर्को पाटो न्यायालयमा यो विषय पुगेको विषय चाहिँ नि यसको प्रक्रियाहरू छन्, पुनर्अवलोकनको चाहिँ पाटोहरू छ, यसलाई बहस गर्नुपर्ने आवश्यकता किन त? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। त्यसैगरी सदनमा उठेका केही प्रश्नहरूको बारेमा पनि संवाद गर्नेछौँ र एमालेसँग चाहिँ नि माओवादीको जुहारी के हो, किन कटाक्ष हुँदैछ त? माओवादी र एमालेका नेताहरूले एकले अर्कालाई किन कटाक्ष गर्दैछन्? आज हामी यो पाटोमा संवाद गर्छौँ। विशेष गरी चाहिँ नि दण्डकालीन विषयलाई लिएर, 10 बजे जनयुद्धलाई लिएर चाहिँ नि किन कटाक्ष हुँदैछ, यो पाटोमा संवाद गर्छौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका तिथि अर्थात् नेकपा एमालेका केन्द्रीय सदस्य रमेश पौडेललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ। तपाईँका पार्टीका अध्यक्ष र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले उठाएको विषय, यदि सर्वोच्चको आदेशलाई पालना गर्ने हो भने नेपाली जनताको त कुरै छोडौँ, काठमाडौँवासीको त कुरै छोडौँ, भगवान समेत पीडित हुने भए भन्ने चाहिँ नि संवाद गर्नु भएको छ। अहिलेसम्म तपाईँलाई जानकारी समेत किन भएन?
जानकारी भरै त यो कुरा गरेको।
काठमाडौँ महानगरले चाहिँ जब म कार्यान्वयनमा ल्याउँछु भनेपछि मात्रै तपाईँहरूलाई जानकारी भयो नि त।
काठमाडौँका नदी छेउमा भएका जनताहरूको पनि सुरक्षाको दायित्व एमालेको हो। अरूलाई त गफ गर्दै त पुग्छ, त्यहाँ सबै नदी करिडोरमा बस्नेहरू 20 मिटरको कार्यान्वयन गर्दा पिता पुर्खादेखि सयौँ वर्षदेखि बस्दै आएका मान्छेहरूका कतिका घर क्षति हुन्छन्, त्यो डेटा काठमाडौँ महानगरपालिकाले निकालेको छ या सर्वोच्चले निकालेको छ? छैन नि। काठमाडौँ महानगरले निकालेको छ? छैन नि। यो नगरिकन हचुवाको तालमा मान्छेका घरबास उठाउने कुरा यो बेठिक हुन्छ। र सरकारले मुआब्जा दिने तहमा अहिले हाम्रो सरकार छैन, हामीसँग त्यो तहको स्रोत साधन छैन। त्यो भएको कारणले मान्छेलाई चाहिँ नि सम्पत्तिमाथिको हक पहिलो कुरा, अर्को कुरा मान्छेलाई सुकुम्बासी त बनाइदिनु भएन नि हौ कुरा त्यो। त्यसै कारणले अदालतले यो कुरा फैसला गर्यो, त्यसका लागि फेरि पुनरावलोकन गर्ने कुरा हुँदै नै छ, तर त्यहाँका जनताहरूसँग छलफल गरेर कुराकानी गर्नुपर्नेमा मेयर स्तरीय निर्णय भनेर बाहिर चाहिँ जसरी नगरपालिकाले ल्यायो त्यो कुरा त त्यहीँ उपमेयर सुनिता डङ्गोलले अब्जेक्सन गर्नुभयो, अरू वडा अध्यक्षहरूले अब्जेक्सन गरेको पनि तपाईँले देखिराख्नु भएको छ। यसले के देखाउँछ भने जनताप्रति जुन सद्भाव, माया र जनताप्रति देखाउनु पर्ने उत्तरदायित्व चाहिँ पुगे नपुगेको पो हो कि भन्ने मेयरको र फैसला गर्ने बेलामा सर्वोच्च अदालतले पनि त्यो मिस्टेक पो गर्यो कि भन्ने लागेपछि नेकपा एमाले यो कुरालाई आफ्नो एजेन्डा बनाएर, मूलत काठमाडौँ जिल्ला कमिटीको अगुवाईमा एजेन्डा बनाएर नै यो विषय उठाइरहेकै छ र काठमाडौँ जिल्ला कमिटीले यो काठमाडौँमा बस्ने नेकपा एमालेका मान्छेहरूले यो चाहिँ नदी किनारामा बस्ने मान्छे पनि मान्छे हुन् है, ती मान्छे पनि मान्छे हुन्, तिनलाई अपमान नगर, तिनलाई त्यत्तिकै नघोग्र्याऊ, तिनलाई घर नभत्काइदेऊ। भत्काउन अत्यन्त माहिर हुनुहुन्छ फेरि काठमाडौँको हाम्रो मेयर साहब, ऐतिहासिक चिजहरू पनि भत्काइदिनुहुन्छ।
तर उहाँले के कुरा प्रश्न पार्नु भएको छ?
भत्काउने शिरोमणिको रूपमा, ध्वंस शिरोमणिको रूपमा उहाँ अहिले देखा पर्नुभएको छ, निर्माण शिरोमणि होइन।
उहाँले के कुरा प्रश्न पार्नु भएको छ भने सर्वोच्चमा चाहिँ न्यायाधीश कहाँबाट बन्छन्? राजनीतिक नियुक्तिबाट। यो सबै प्रक्रिया कहाँबाट पास हुन्छ? राजनीतिक वृत्तबाट हुनु, सदनबाट, संसदबाट, सबैबाट पारित भएर गएको विषय सर्वोच्चले यसलाई चाहिँ आदेश दिने। मैले त नितान्त सर्वोच्चको चाहिँ आदेश पालना गरेको, मैले गल्ती कहाँनिर गरेको छु?
यस्तो छ,
हामी न्यायालयको आदेश मान्ने कि नमान्ने तपाईँ पनि जवाब दिनु। यसमा चाहिँ नि मलाई चाहिँ टार्गेट भनेर एमाले चाहिँ प्रश्न गर्ने हो कि तपाईँहरू चाहिँ न्यायालयलाई प्रश्न गर्नुहोस्, मलाई किन प्रश्न गर्दै हुन्छ भने उहाँले त जवाब दिनुभएको छ त।
यस्तो छ, यस्तो छ, यस्तो छ। बालेनजी अलिअलि जनताले कुरा उठाउन थालेपछि कुरा मोड्नुभयो। उहाँ यो पपुलिस्ट फोर्सेसहरूको एउटा कला हो क्या, पपुलिजम। यो यस्ता फोर्सेसहरूको कस्तो हुन्छ भने हिजोसम्म ठिक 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 भनेको कुरा तलबाट बेठिक भनिदिन थाल्यो भने फेरि बेठिक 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 भन्न थाल्छन्। उनीहरूको अडान हुँदैन, न उनीहरूको टाउको हुन्छ न उनीहरूको खुट्टा हुन्छ। यो उनीहरूको न भूत हुन्छ न भविष्य हुन्छ। उनीहरूको कुनै इतिहास पनि छैन र भविष्य पनि छैन।
त्यो त महानगरले के गल्ती गर्यो त त्यसो भए?
यो पपुलिस्ट फोर्सेसहरूको महानगरको नभन्नु न, बालेनको भन्नु न। महानगरमा त उपमेयर सुन्नु न, उपमेयर सुनिता छिन्, वडा अध्यक्षहरू छन् त्यहाँ, नगर कार्यपालिका छ, महानगर कार्यपालिका, त्यहाँ ल्याएर छलफल गराएर यो ठिक गर्ने नगर्ने गर्नुपर्नेमा हतार हतार मेयर स्तरीय निर्णय भनेर 5 लाख 10 लाख मान्छेलाई चाहिँ नि सुकुम्बासी बनाइदिइहाल्ने।
ल बालनको कुरा, बालनले के गल्ती गर्यो त भन्नु खोजेँ उहाँले त न्यायालयले आदेश दियो, तपाईँले मान्नु पर्यो, मैले मान्नु, महानगरको कुरा मात्र रहेन हो त, सबैले पालना गर्नुपर्छ यो कुराको त।
नमान्ने, सुन्नु न, मान्ने भन्ने कुरा उहाँ त त्यहाँका जनप्रतिनिधि पनि हो त्यो महानगरको। भनेपछि मान्ने भन्ने कुरा पहिले उहाँलाई न्यायालयले मेयर बनाइदिएको कि जनताले? कसले बनाएको भन्नु त, कसले बनाएको? जनताले होइन? मेयर त जनताले बनाएको हो नि, कि न्यायालयले हो? न्यायालयले भए ठिकै हो, जनताले बनाएको हो भने जनता फर्स्ट। म हरेक जनप्रतिनिधिहरूलाई भन्न चाहन्छु तपाईँको मिडिया मार्फत, जनता फर्स्ट, जनताको कुरा सुन। तिमीलाई तिम्रो फुर्ती, तिम्रो फार्ती, तिम्रो गाडी, तिम्रो दाना, तिम्रो नाना र अहिले तिमीले तिम्रो छाना सबै जनताले दिएका हुन्।
जनताले पनि त कानुन मान्नु पर्यो नि त, जनताले पनि कानुन न्याय सबै मान्नुपर्छ, जनताले पनि त त्यो मान्नु त पर्यो नि त।
जनताको कर, जनताको हितमा हुने कानुन र न्याय मान्छन् जनताले, अहितमा भयो भने त्यस्ता चिज फेर्छन्।
अनि नदीको अधिकार हुँदैन त, नदीको पनि आफ्नो अधिकार छ नि त, विश्वले अधिकार दिएको छ, हामीले मात्रै होइन, त्यो हाम्रो संविधानले पनि उल्लेख गरेको छ, नदीको पनि अधिकार छ नि त,
यस्तो छ क्या, यस्तो छ, नदीको अधिकार छ, सुन्नु न, नदीको अधिकार छ, कसले छैन भनेको छ?
त्यो फेरि हाम्रै लागि हो।
तब यो काठको पनि अधिकार छ होइन, ढुङ्गाको छ, माटाको छ, आफ्ना आफ्ना कुरा होलान् सबैको। तपाईँले एउटा गजब कुरा, एउटा गजब भाष्य कुरा ल्याउनु भयो।
ल हेर्नु त, हामीले बागमतीलाई कस्तो विषाक्त बनाइदिएका छौँ, बागमतीलाई कस्तो कस्तो विषाक्त बनाइदिएका छौँ हामीले, कति फोहोर बनाइदिएका छौँ, कति दुर्गन्धित बनाइदिएका छौँ।
तर कुरा सुन्नु न, यो त्यसो भने नदी छेउछेउका सबै घर भत्काइदिएर आजदेखि होइन, 500 वर्ष अगाडिदेखि बसेका घरहरू।
पृथ्वीनारायण शाहले त उहिले भनेको थियो, हामीले चाहिँ जताभावी घर नलगाउँ,
त्यो पृथ्वीनारायण शाहले त्यति बेला भनेको थिए, पृथ्वीनारायण शाहका कालमा त्यहाँ घर बनाए, अहिले भत्काउनुपर्छ भनेर पृथ्वीनारायण शाहको चाहिँ नि ट्याक्क अवतारका रूपमा बालेन शाह आएको हो।
अनि गफ चाहिँ जनतालाई स्मार्ट सिटी बनाउँछौँ, हराभरा सिटी बनाउँछौँ, कसरी सम्भव हुन्छ त भन्नु खोजेँ कि सबै घर घर लगाएपछि नदी नै छोपिदिएपछि कसरी हुन्छ त?
ए सुन्नु न, यस्तो छ होइन, यो यस्तो छ के भत्काइदिएर सम्भव हुन्छ त? तिनीहरूको व्यवस्थापन खोजौँ न,
त्यो चाहिँ विकल्प हो, त्यसमा संवाद गरौँ, मुआवजाको संवाद गरौँ, तर
सुन, व्यवस्थापन खोजौँ न, संवाद गर्नु पहिले त्यो संवाद गर्ने कि भत्काइदिएर संवाद गर्ने? घरबार विहीन बनाउन कुनै शासकहरू आइलाग्छन् भने हामी प्रतिरोध गर्छौँ। ए यो फाइनल कुरा, को को गर्छन् थाहा छैन, म चाहिँ गर्छु।
यो पनि त सत्य हो नि त।
जुनसुकै शासकहरू फेसबुकमा नि 5 जनालाई पैसा दिएर लेखाउन लाएर फुइ फुइ नगर्दा हुन्छ।
काठमाडौँमा के के
ठुल्ठुला शासकहरूलाई हामीले देखेका छौँ। पोर्न स्टार छ नि त्यो के अरे सोनी लियोन, के अरे तिनको फलोअर त अझ धेरै होला नि।
काठमाडौँमा यहाँसम्म
त्यसो भने तिनी खतरा भनेर मान्ने, कसले फलोवर्स कति बनाए त्यो कुनै सरोकार र दरकार छैन हामीलाई।
तपाईँलाई प्रश्न पारौँ कि, तपाईँलाई यो पनि प्रश्न पारौँ कि काठमाडौँमा चाहिँ यतिसम्म चाहिँ जनताले पनि यतिसम्म हद पार गरेका छन् कि खोलाबाट चाहिँ आफ्नो घरको भित्ता चाहिँ ठडाएका छन्, वाल खडाएका, त्यसमा सरकार कहाँ छ त? तपाईँ काठमाडौँ
त्यति बेला महानगर सुतेको थियो, मरेको थियो।
तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू पनि त सरकारमा हुनुहुन्छ, तपाईँहरू कहाँ हुनुहुन्छ? योभन्दा अगाडि तपाईँकै पार्टीका मेयर थिए त।
यो काम यस्तो छ, योभन्दा अगाडि पनि थियो, तर त्यसैको continuity, memory transfer, continuity transfer हिजोकै महानगरको कन्टिन्युटीको रूपमा अहिलेको मेयर होला नि, उसले बनाएको छुट्टै लडेर के कब्जा गरेको चाहिँ नि महानगर हो र यो? उसको छुट्टै देश हो र? हिजोकै निरन्तरता होला नि। त्यो भएकोले हिजोको राम्रा पनि नराम्रा पनि सबै जस अब जस लिनु पर्दैन। हिजो सुन्नुहोस्, तपाईँलाई एउटा कुरा हेक्का होस्, तपाईँलाई एउटा कुरा हेक्का होस्, विद्यासुन्दर शाक्यले गरेका सबै राम्रा कामको जस लिन उनी कुदिरहेका छन्।
तपाईँका पार्टीका सांसदले हिजो बोल्दै हुनुहुन्थ्यो सदनमा, थोरै कुरा प्रश्न पारौँ।
राम्रा उनले त केही गरेका छैनन्, केही गरेका छैनन्। फेसबुकमा लेखाउने बाहेक। मैले त्यो भन्दै गर्दा धेरैले झोले भनेर अहिले मलाई लेख्छन्, हेर्दै गर्नुहोस् तपाईँले युट्युबमा। ती झोले भनेर लेख्नेहरूको खोपडी हुनु पर्यो नि, गिदी विश्लेषण गर्न सक्नु पर्यो नि, गर्दैनन्। फ्रस्ट्रेसनको, निराशाको खेती गरेर त्यसैमा आफ्नो राजनीति सेकाउन खोज्नेहरूको खेती हो यो।
तपाईँहरूले यो प्रश्न उठाएपछि तपाईँका अध्यक्षको चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि फलोवर्स घट्यो भने तपाईँले बहस बनाउनु भयो। बालेनको अहिले झन्डै 21-22 लाखभन्दा बढी चाहिँ फलोवर्सहरू छन्, तपाईँको घटेर तपाईँको प्रधानमन्त्रीकै घटेर चाहिँ नि तपाईँहरूले उठाएको बहस, फेरि मैले उठाएको होइन कि
तपाईँलाई एउटा कुरो भनौँ, हामीले होइन, हामी यस्ता कुरामा लाग्दैनौँ। यस्तो वाहियात कुरामा एमाले लाग्छ? बट एमाले यस्ता कुरामा लाग्दैन। हामी फेसबुकमा फलोवर्स बनाएर फेसबुकले बनाइदिए पार्टी हो र एमाले। एमाले त लडाइँ गरेर, जेल बस काटेर, निर्वासन बसेर, भूमिगत बसेर, दुःख, जेल, कष्ट, लडाइँ भिडाइँ, आन्दोलन, जनताका मुद्दा, किसानका मुद्दा, गरिबका मुद्दा, दलितका मुद्दा, जनजातिका मुद्दा, आम जनताका मुद्दा उठाएर गोली थापेर बनेको पार्टी हो।
यो विषय चर्चाको विषय बन्यो केही दिन अगाडि।
कुनै एक राते बजारमा गीत गाउँदा गाउँदै बनेको पार्टी होइन एमाले। एमालेको एउटा लामो इतिहासको श्रृङ्खला छ। यो फेसबुकले बनाइदिएको पार्टी होइन।
त्यसो यो पाटोमा बालेन दोषी छ, यसो भए बालेन दोषी हुनुहुन्छ यो पाटोमा।
के कुरामा
काठमाडौँमा चाहिँ नि जुन खालको चाहिँ नि सर्वोच्चको आदेश पालना गर्न खोज्नु भएको थियो उहाँले भनेको कुरा है, फेरि मैले आदेशलाई पालना मात्रै गर्न खोजेको भनेको यो विरुद्ध थियो।
यस्तो छ, उहाँ
तपाईँहरूको कानुन विरुद्ध तपाईँहरू हुनुहुन्छ कि उहाँ विरुद्धमा हुनुभयो त्यसो भए त?
सुन्नु न, यस्तो छ, उहाँ स्टन्टमा हुनुहुन्छ, विरुद्धमा पक्षमा केहीमा हुनुहुन्न उहाँ, होइन।
तर उहाँ न्यायालयको त सम्मान उहाँले गर्नुभएको छ नि त, सम्मान होइन न्यायालयको।
कति गर्नुभयो अहिले, पहिले पहिलेका निर्णय हेर्नु न, फेरिस्ता पठाउनु न, पल्टाउनु न। उहाँ स्टन्टबाज हो, स्टन्ट गर्नुहुन्छ, विकास गर्नुहुन्न क्या खगेन्द्रजी। हेक्का होस् न तपाईँलाई, म बालेन भाइ, मभन्दा कान्छा हुन् नि त बालेन।
तर अहिलेको लोकप्रिय पात्र हुन्, मेयर हुन्,
को को लोकप्रिय छ भोलि देखाउँला, को प्रिय को लोकप्रिय। प्रिय चाहिँ होलान्। नेपालमा अस्थिरता ल्याउँदाखेरि यही पात्र जेलस्की बन्न सक्छ कि भनेर केही मान्छेहरूले बनाइदिएका होलान् प्रिय, तर लोकको प्रिय बन्नलाई गाह्रो छ। लोकको प्रिय हुनेले लोकका घर भत्काइदिन्छ, भत्काइदिने निर्णयलाई स्याबास मैले कार्यान्वयन गरेँ भन्छ।
उहाँले न्यायालयको पालना गरेको होइन, आदेशको पालना गरेको।
अनि लोकप्रिय तपाईँले भनेको उत्तर दिएको मैले, उहाँ लोकप्रिय होइन, लोक एकातिर हटाइदिएर प्रिय मात्रै हुन खोज्ने, लोकलाई चाहिँ न्याक्ने भन्नु न, भन्नु न, भन्नु, लोकलाई न्याकिदिने।
उहाँले प्रश्न बोल्नु भएको छ, जसले गल्ती गर्नु भएको छ नि, जसले चाहिँ नि न्यायालयको आदेश पालना गर्नुभएको छ उहाँलाई अप्ठ्यारो पर्दैन र कसैको घर पनि भत्किँदैन भन्नुभएको छ उहाँले, यदि यो पालना गर्यो भने पनि।
धेरै नौटङ्की नगर्नु क्या, धेरै नौटङ्की नगर्नु, नाटक नगर्नु क्या।
उहाँले बोलेको संवाद हो, मैले तपाईँलाई सोधिया मात्रै हो।
नाटक हामी बुझ्छौँ, त्यो सबै संवाद बुझ्छौँ हामी, नाटक गरेको पनि बुझ्छौँ। उहाँले जति पढ्नु भएको छ नि त्यति नै हामीले पनि पढेका छौँ।
तर तपाईँहरूको संवाद पनि त,
तर उहाँभन्दा ज्यादा हामीसँग इतिहास छ र उहाँभन्दा ज्यादा सपना पनि छ हामीसँग।
तपाईँहरूको संवाद पनि
हामी ऱ्याप गाउन जान्दैनौँ क्या, कुरा त्यति हो अन्तर। ऱ्याप ब्याटल गर्न जान्दैनौँ, पोलिटिक्सलाई ऱ्याप ब्याटल नबनाऊ क्या मित्र।
दोहोरी गरिराख्नु भएको छ तपाईँहरूले, लडाइँ होइन अहिले, यो ब्याटल नै हो भनौँ न तपाईँहरूको बिचको।
नो नो, हामीलाई त्यो तर यस भोलि आउने उनी पनि यही एमालेमा हो, उनलाई त ल्याउने अबिर दल दिएर यिनै हातहरू ल्याउने, किन यो गर्नु जरुरी छ र? हेर्दै जानु न, कहाँ जान्छन् उनी।
तर तपाईँहरू ब्याटलमा हार्नुभयो नि त। प्रधानमन्त्री स्वामीले बोल्नुभयो कि सर्वोच्चले गलत गर्यो भनेर, अब तपाईँहरूको चाहिँ कुरा कहाँ मोड्यो? सर्वोच्चसँग मोडिसक्यो त। तपाईँहरू त महानगरसँग हारिसक्नु भएको छ तपाईँहरूले।
यस्तो छ, केमा हार्यौँ हामीले?
यही विषयमा सुरुमा त तपाईँहरू खनिनु भएको थियो महानगरपालिकाप्रति,
हारेर जित, ए बेकार कुरामा नलाग्नु नै तपाईँ। हामी महानगरको विरुद्धमा किन खन्ने? गलत गर्यो भने हामी जसले गलत गर्यो गलत भयो भन्ने हो नि।
यदि गलत मान्ने हो भने त न्यायालयमा गलत भयो हो नि त। तपाईँको पार्टीका अध्यक्षले भन्नुभयो त, प्रधानमन्त्री भन्नुभयो भगवान पनि पीडित हुन्छन्, न्यायालयले गलत गर्यो भन्ने भन्नुभयो त।
न्याय सुन्नुहोस्, हामीले के भन्यौँ सुन्नु न, ठिक छ त, उहाँले भनेको कुरा ठिक छ। त्यो भगवान् खोला छेउछेउका भगवान्को मन्दिर पनि भत्काइदिनुपर्छ त। यो कुरा गर्दा त धेरै भगवान् पीडित हुन्छन् क्या यहाँ।
कुरा त ठिक छ त। त्यो भएको कारणले के हो भने न्यायालयले फैसला गर्यो, त्यसलाई त यो बेठिक भयो भनेर महानगरपालिकाले पुनरावलोकन गर्नका लागि जाने होला नि त।
अब अर्को पाटो, यो न्यायालयको विषय ठिक छ, एउटा पाटो, तर न्यायालयमाथि यसै चाहिँ बहस कटाक्ष गर्नु त सान्दर्भिक हो किनकि यसको छुट्टै पाटो छ, पुनरावलोकन गर्न चाहिँ विषय छ, अनि यो बहस संवाद किन हो त त्यसो भए?
कसले गर्यो बस?
प्रधानमन्त्री स्वयंले बोल्दै हुनुहुन्छ त,
ए बेठिकलाई बेठिक भन्न पनि पाइँदैन।
तर न्यायालयलाई विवादित गर्नु त हुँदैन नि भन्नु खोजे।
कसले विवादित गर्यो?
यत्रो बहस चर्काचर्की
यो न्यायालयलाई सबैभन्दा ज्यादा कानुनको सर्वोच्चताको कुरा आफ्नो सैद्धान्तिक आफ्नो चाहिँ दस्तावेजमा जनताको बहुदलीय जनवाद हामी मार्गदर्शक सिद्धान्त मान्छौँ। त्यसका 14वटा विशेषता छन्।
2080 सालमा
सुन्नुहोस् मित्र, त्यसमध्ये एउटा विशेषता कानुनको सर्वोच्चता भनेर हामी मान्छौँ, विधिको शासन भनेर मान्छौँ।
2080 सालमा पास भएको यो विधेयक,
हाम्रो त मार्गदर्शक सिद्धान्त हो त्यो।
2080 सालमा पास भएको विधेयकमा तपाईँहरू छलफल गर्नु, बहस गर्नुभयो, आजसम्म थाहा थियो?
केमा विधेयक?
सुन्नुहोस्, यही विधेयक भनौँ न, यही चाहिँ कानुन बनेको आदेश आएको त 2080मा हो नि त।
के को विधेयक?
यो
यो विधेयक हो र फैसला भन्नु न।
फैसला जे भने फैसला सम्बन्धीको चाहिँ
त्यही त त्यो कुरा बेठिक भयो भनेर भन्यौँ त हामीले।
ढिला भयो होइन तपाईँहरूको बहस छलफल? पहिले थाहा हुनु पर्थ्यो नि तपाईँहरूलाई त यत्रो।
त्यो आज यस्तो छ, जहिले विषय छलफल भयो तैँले प्रतिक्रिया दिउँ। उसले महानगरलाई निर्देशन दिएको थियो, महानगरले चाहिँ नि यो कुरा त महानगरको सवाल हो नि। कुन कुन नगरमा 700 सबै गाउँपालिका 753वटै पालिकाहरूमा छुट्टा छुट्टै कुन वडामा कुन नगरमा कहाँ के बोल्छ अदालतले, कुन अदालतले त्यसका बारेमा या अरूले न्यायिक निकायले बोल्यो भने त्यो ठिक छ बेठिक छ, यो के गर्ने भन्ने कुरा छलफल गरेर सम्बन्धित पालिकामा, त्यहाँ पनि राजनीतिक दल छ होइन, त्यहाँ पालिका पालिकामै पार्टी छन् क्या।
अब अर्को पाटो यसैमा,
त्यो भएकोले तपाईँलाई म बुझाउँदै थिएँ, त्यो भएको कारणले के हो भने त्यहाँका लोकल पार्टीले बोल्छन्, या जिल्ला पार्टीले बोले हो नि, हाम्रो केन्द्रीय कमिटीले बोलेको होइन। केन्द्रीय कमिटी जब प्रधानमन्त्रीकोमा यहाँको जिल्ला पार्टी शेरबहादुर देउवा कहाँ गयो, प्रचण्डकोमा गयो, प्रधानमन्त्रीकोमा गयो, सबैकामा गएर विषय बुझायो, ल है बर्बाद हुने भए यहाँका जनता भन्ने भएपछि प्रधानमन्त्रीले यो कुरा राख्नुभयो। भनेपछि हतार हतार हरेक फैसला कहाँ कहाँ के के भएको छ, दिनैपछि फैसला हुन्छन्। यो कुरा चाहिँ प्रधानमन्त्रीलाई ल्याएर रिपोर्ट त कसैले गर्दैन, गर्छ र? जब थाहा पाइयो या तलको लोकल पार्टीले ल्याएर भन्यो पार्टी लिडरसिपलाई, प्रधानमन्त्रीलाई, अध्यक्षलाई, त्यसपछि उहाँले बोल्नुभयो।
अब अर्को पाटो यसैमा, अब खोलाकै कुरा गर्ने हो भने कैयौँ ठाउँमा खोला मिचेकै कारणले हो, सम्भवतः यही होला, तपाईँहरूको पार्टी कार्यालय पहिरो नम्बर चाहिँ डुबाउनुपर्छ अहिले हेर्दाखेरि, र सर्लक्क पानी नदीमा आउँछ, प्रायः काठमाडौँमा अहिले बस्ती डुबाउनुपर्छ, धेरै ठाउँमा डुबाउनुपर्छ, सानो पानी पर्दाखेरि डुबाउनुपर्छ। यो समस्यामा पनि हामी चाहिँ कहिले पनि यो समाधान गर्न सकिरहेका छैनौँ। प्रश्न यहाँनिर पनि गम्भीर छैन त। तपाईँको पार्टी कार्यालयमा चाहिँ त्यत्रो पानी चाहिँ आउँछ, विगतमा यो समस्या त देखिँदैन थियो।
ए यस्तो छ, सुन्नु न, संरचना छ नि हाम्रो पार्टी कार्यालयभन्दा अलिकति तलतिर त्यो पुल छ, तपाईँले हेर्नुभयो होला च्यासलमा, त्यो पुल चाहिँ अलिक माथि छ, त्यो पुलका कारणले त्यहाँ पानी रोकिन्छ, तर त्यो पुल होचो पनि छ, त्यसले पानी छेक्छ। त्यो पानीका कारणले के हो त भन्दा यतापट्टि सुन्नु न सुन्नु न सुन्नु न, त्यो भएकोले के हो भने हाम्रो पार्टी अफिसको कुरा गरेँ मैले, फेरि डाइभर्ट नगर्नु न कुरा।
यति मात्रै होइन, कैयौँ खोलाहरू चाहिँ हिउम्पाभित्र चाहिँ छिराएको छ, अनि चाहिँ यो समस्या आउँदैन त नि।
त्यो भएको कारणले त्यो पार्टी अफिसमा त्यहाँ समस्या छ। त्यहाँ घर छेउमा या त्यहाँ चाहिँ नि के हो भने कसैले छेउछेउमा त मिचेका त छैन, छन् त छैन नि, तपाईँले माथिबाट हेर्दाखेरि। तर पनि त्यहाँ त्यो संरचना बनाउने बेलामा हामीले ध्यान नपुर्याउँदाखेरि हामीले बनाएका संरचनाका कारणले पनि यस्तो अप्ठ्यारो
अब त्यही त भन्दैछु नि, तपाईँहरूले ध्यान दिनु भएको छैन, अध्ययन गर्नु भएको छैन, कई ठाउँमा चाहिँ मिचिएका छन्, यो त तपाईँहरूले चाहिँ सही तरिकाले बनाउनु पऱ्यो नि भन्नु खोजेँ नि त, दीर्घकालीन असर पर्छ कि पर्दैन
यस्तो छ। हामीले यस्तो छ, यो हामीले होइन, सुन्नु न, यो सबै कुरा तपाईँहरू जस्ता पत्रकारहरूले एउटा भाषा चेन्ज गर्दैन सक्नुहुन्छ? एउटा भाषा सक्नुहुन्छ भने सबै कुरा नेताले बिगारेको भन्ने कुरा, सबै कुरा नेताका टाउकामा लगाइदिनुपर्छ भन्ने कुरा, त्यति भाषा चाहिँ चेन्ज गर्दैन।
ल भन्नु न के।
नत्र त नेतालाई त बाँच्न नदिने भयो क्या मान्छेले। तपाईँहरू यस्तो हुनुभयो कि जे पनि नेतालाई थुपारिदिने र नेताले चाहिँ बाँच्न नपाउने, नेताको निजी जीवन नहुने जस्तो भयो क्या। त्यो आर्किटेक्ट इन्जिनियरहरूले, डिजाइनरहरूले डिजाइन गर्छन् होइन, अनि त्यसपछि आएर नगरपालिकाले उसले आफ्नो सिस्टमले बजेट पर्छ र काम हुन्छ। त्यो त्यहाँको मेयर, त्यहाँ सुन्नु न सुन्नु न, त्यहाँ पुल बनाउने भन्ने पोलिसीगत कुरा गरिदिन्छ नेताले, डिसिजन।
त्यसो भए तपाईँलाई प्रश्न गरेँ मैले,
तर अग्लो बनाउने कि होचो बनाउने कि तेर्सो बनाउने कि चेप्टो बनाउने कि कस्तो बनाउने भन्ने कुरा चाहिँ नि त्यहाँका डिजाइनरले, इन्जिनियरहरूले गर्छ।
त्यो त ठिक छ। ल, म नेताहरूको प्रशंसै गर्छु,
त्यो हुँदा तर दोष तपाईँलाई कसले दिनुहुन्छ? तपाईँले दोष कसलाई दिनुहुन्छ थाहा छ?
नेताहरूको प्रशंसै गर्छु, म
यी नेता चोरहरू भनेर तपाईँ दिनुहुन्छ।
नेताहरूको प्रशंसै गर्छु। कालीमाटीको छेउमा टेकुमा रहेको पुल, नयाँ पुल, विगत लामो समयदेखि अहिलेसम्म पनि त्यो पुलमा चाहिँ गाडी चल्दैन, तपाईँले देख्नु भएको छ होला, बनेको नयाँ पुल। मैले पटक पटक यही संवादमा जोडेको छु, त्यो पुलमा किन गाडी चल्दैन, या यदि त्यो मापदण्ड पुरा भएको छैन त्यसलाई किन कारवाही भएन? तत्काल कारवाही गरिनु पर्थ्यो नि। न त्यो मान्छेलाई कारवाही गरेको छ, न त्यसको सुरुवातमै चाहिँ त्यसलाई चाहिँ त्यो संरचना बनाइदिनु, भलै जसको सम्पत्ति गयो त्यो सम्पत्ति त गएको छ नि त्यसमा। सुरुमा हामीले ध्यान दिएको कारवाही परेको भए त त्यो मान्छेले त्यस्तो काम गर्दैन थियो होला। त्यस्ता घटना कैयौँ ठाउँमा छन्। कालीमाटीको तपाईँले छेउको चाहिँ टेकु पुल तपाईँलाई थाहा छ होला, न त्यहाँ गाडी चल्न पाइन्छ, त्यत्रो संरचना बनिसक्यो।
कसले बनाएको रहेछ?
ठेकदारले भने तपाईँले कारवाही गर्नुभयो त भन्नु खोजेँ।
कुन ठेकदार? नामै थाहा छैन मलाई त, को हो त्यो मलाई त थाहा छैन।
तपाईँलाई मैले प्रश्न पारिदिएँ, यो धेरै पटक उठाएको प्रश्न हो।
त्यो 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 कुन कम्पनी हो त्यो?
मैले त्यो नाम लिइनँ, तपाईँहरू त्यहाँ त्यो पुल जसले बनाएको त्यसलाई कारवाही गर्नु न, आफै हाल्छ नि बाहिर।
होइन, नामै नलिई कसरी कारवाही गर्नु हो? को रहेछ भन्नु न, भन्नु नि त, भन्नु कारवाही गर्नु होइन।
यो चाहिँ तपाईँहरूलाई थाहा हुनु पऱ्यो। मैले भन्दा मैले सबै कुरा, हामीले सबै कुरा बताइदिने हो त।
कसरी देशभरि कति पुल छन् तपाईँलाई थाहा छ?
यो देशभरि, यो त काठमाडौँको मुटुमा रहेको,
ठिक छ, मुटुमा होला, कुनै कलेजोमा होला, कुनै फोक्सोमा होला, कुनै नाकमा, कानमा, आँखामा, कता कता छ।
तपाईँले सधैँ पराई जाने बाटो हो त्यो, नेताले जाने हिँड्ने बाटो हो त्यो, कसैको नजरमा पर्दैन।
तर सुन्नु न, नो खगेन्द्रजी सुन्नु न, त्यो चाहिँ को ठेकदार त्यति चाहिँ भन्दिनँ न, थाहा हुनु पर्यो नि त, मलाई होइन दर्शकलाई। तपाईँहरू अमूर्त कुरा गर्ने
तपाईँहरू रात दिन त्यही बाटोमा हिँड्नुहुन्छ,
हो, रात दिन हिँड्छौँ,
तपाईँहरूको नजरमा पर्दैन। त्यसो भए तपाईँहरूलाई थाहा छैन,
रात पनि हिँड्छौँ, दिन पनि हिँड्छौँ।
तपाईँहरूलाई थाहा छैन। सबै अब पत्रकारले बताइदिनु पऱ्यो, तपाईँहरूलाई एक एक गरेर बताइदिनु पऱ्यो।
तर सुन्नु न, पत्रकार तपाईँहरू नचाहिने काम त बताउँदै हिँड्नुहुन्छ, चाहिने काम पनि बताउनु न अलिअलि।
त्यही भएर तपाईँलाई सोध्दैछु म।
मलाई कसरी थाहा हुन्छ त? तपाईँले उठाउनु भयो को ठेकदार, कसले, को पेटी ठेकदार, त्यो सबै कुरा मैले कसरी रिपोर्ट राख्छु त? फेरि मैले भौतिक योजना मन्त्रालय पनि सम्हालेको छैन, त्यहाँ विभाग पनि सम्हालेको छैन।
ल तपाईँलाई अब अनुरोध गरेँ मैले, अब अनुरोध गरेँ
त्यो भएकोले मैले मेरा दर्शकलाई भनिदिनुहोस्, मलाई हेरिरहेका मान्छेलाई भनिदिनुहोस्,
म यसैबाट तपाईँलाई जानकारी, तपाईँको म प्रशंसा गरौँला, त्यो कति दिनभित्र कारवाही पऱ्यो भने म त्यसो तपाईँको प्रश्न गर्नु।
सुन्नुहोस्, भनिदिनुहोस् को हो त्यो मान्छे।
मैले भने तपाईँले खोज्नु, त्यो ट्याकु
यस्तो छ, खोज्ने कुरा होइन, दर्शकलाई जानकारी दिनु न, सूचनाको हक छ नि, राज्यले होइन।
राज्यले खोजोस्, राज्यले खोज्ने हो, मैले खोज्ने होइन, यो हाम्रो काम होइन, हाम्रो काम यो त सबैलाई थाहा छ भन्दैछु तपाईँलाई, म प्रश्न पार्दैछु, यो कुरा कसैले थाहा छैन भने पत्याउँछ कसैले?
तपाईँले थाहा पाएको कुरा सूचनाको भनिदिनु न। होइन, त्यो पुल चलेको छैन त जसले पनि देखिरहेछ, तर मान्छेको मलाई थाहा भएन, तपाईँले उठाइहाल्नु कुरा भनिदिनु न।
अब के बाँकी रहन्छ, राज्यलाई थाहा छैन के बाँकी रहन्छ त भन्नु खोजेँ।
म राज्यमा राज्य होइन नि, तपाईँ राज्यको प्रतिनिधिको रूपमा मलाई बोलाएको हो भने तपाईँ बेठिक हुनुहुन्छ, म राज्य होइन नि।
तपाईँ होइन, तर तपाईँको पार्टी त राज्यमा छ नि त अहिले, तपाईँको पार्टी छ नि त भन्नु खोजेँ, राज्यलाई थाहा छैन भन्ने कुरा आयो नि त।
यस्तो छ, त्यसो होइन, तपाईँ एमालेका 7 लाख पार्टी सदस्य छन् अहिले, अब 30 लाख भोटर छन् एमालेका, शुभेच्छुक छन्, यी सबैलाई सबै देशभरि सबै कुरा थाहा हुन्छ त?
त्यसो भए त भन्नु खोजेँ मैले। म तपाईँलाई यति मात्र सोध्दैछु, राज्यको नजरमा किन पर्दैन भन्नु खोजेँ मात्रै मैले, राज्यको नजरमा किन पर्दैन मैले यति मात्र सोध्दा, राज्यको नजरमा किन पर्दैन भन्नु खोजेँ मात्र, किन कारवाही पर्दैन यस्ता मान्छेहरू भन्नु मात्र खोजेँ मैले, यो त्यो भन्नु खोजेँ होइन।
को मान्छे हो त्यो भनिदिनु। म आजै भौतिक योजना मन्त्री देवेन्द्र दाहाल आदरणीय मन्त्रीज्यूलाई यो कुरा यहीँबाट पनि अपिल गर्छु, को हो त्यसलाई कारवाही गर्नु पर्यो भनेर। तर मान्छे त भनिदिनु, म भनिरहेको छु कारवाही गर्ने कुरामा हामी प्रेसर दिन्छौँ मन्त्रीज्यूलाई।
मैले यति प्रश्न पारेँ तपाईँलाई, टेकुनिर भएको पुल जसले कालीमाटी र टेकुलाई जोड्छ, यति प्रश्न।
त्यो मान्छे को के भन्न मिल्दैन
यो त त्यहाँ समितिमा होला नि, सबै कुरा छ होला नि त, राज्यको किन हुँदैन, यो सबै जानकारी हुँदैन त्यत्रो पुल।
होइन। तपाईँलाई पनि के एउटा कुरा भन्नु न, त्यो पुल देखेँ चलिरहेको छैन, ठेकदार को त्यो चाहिँ मलाई थाहा छैन भन्नु नि त।
म तपाईँलाई विगत लामो समयदेखि यो प्रश्न उठाइरहेको छु मैले, आज होइन, पटक पटक उठाएको छु।
ल ठिक छ त, ल अगाडि बढ्नु, अर्को कुराले गर्नुहोस्।
ल यो जानकारी अब अर्को पाटोमा जाउँ।
ल
अब चाहिँ थोरै चाहिँ नि एमाले र चाहिँ नि माओवादीको दोहोरीको बारेमा थोरै संवाद जोडिहालौँ, द्वन्द्व चलिरहेको छ केही समय यता। यही संवादमा चाहिँ नि माओवादी नेताले प्रश्न पार्नुभयो, पटक पटक चाहिँ नि एमालेका नेताहरूले हामीलाई गाली गरिरहेका छन्, हाम्रो 10 वर्ष जनयुद्धलाई जनयुद्ध मानेनन्, उहाँहरूले गुनासो पोख्नु भएको छ। यदि त्यो हिंसा थियो भने, त्यो विद्रोह थिएन, महान जनयुद्ध थिएन भने तपाईँहरूले गरेको 28 सालमा गरेको चाहिँ नि घटनाक्रम के थियो? अझ उहाँले नाम तोकेर भन्नुभएको छ, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ नि गरेको धर्म ढकाल लगायतको हत्या के थियो? त्यसो भए त्यसलाई हिंसा मान्ने कि नमान्ने?
यो थाहा नपाइकन नबोल्नु।
यही संवाद नामै तोकौँ, डिपी ढकालले गरेको संवाद।
डिपी ढकाललाई केही थाहा छैन, बच्चा बच्चीको कुरा छोडिदिनुहोस्, के थाहा छ डिपी ढकाललाई? कहिले जन्मेको उनी?
केपी ओलीको बारेमा आलोचना गर्ने हैसियत भएछ डिपी ढकालको? बेकार। के थाहा छ झापा विद्रोह त्यसमा इन्भल्भ हो? उनका नेताले के के भनिदिए, कसले के के भनिदिए, त्यसमा ब्रुक ब्रुक उफ्रिन लाज शरम लाग्दैन? केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको नाच, बेकार।
यही सम्बन्धमा उनले जोडेको कुरा हो। त्यसो भए त्यसलाई के मान्ने त उहाँले प्रश्न पार्नुभयो, त्यो के थियो त त्यसो भए?
यो थाहा नभएको केटाकेटी कुरा। झापा विद्रोहमा वर्ग शत्रु सफाया अभियानको सन्दर्भमा जे कमजोरी भयो र व्यक्ति हत्या भयो, एकजना मान्छे मारिए, त्यसका सन्दर्भमा कमरेड केपी ओली त्यो हत्या त्यहाँ त्यो सफाया या हत्या हुँदा त्यसको विरुद्धमा हुनुहुन्थ्यो। पहिलो कुरा, उहाँ त्यति बेला पनि व्यक्ति हत्या गर्नु हुँदैन भन्ने लाइन बोक्नुहुन्थ्यो। दोस्रो कुरा, कान खोलेर सुनुन् केपी ओलीका विरोधीहरूले, चम्चे हुक्के चिलिमेहरूले केपी ओलीलाई बर्बाद गर्न सकिन्छ र यही कुरा आरोप लाउन सकिन्छ भन्नेहरूले, केपी ओली सधैँ व्यक्ति हत्याको विरोधी हो। त्यसै कारणले माओवादी हिंसाका विरुद्धमा पनि उहाँले यो हिंसा बेठिक हो, राजनीतिक मुद्दासहित, तर भएको हिंसा त हिंसै हो नि, उसले सञ्चालन गरेको द्वन्द्व थियो नि, त्यो माओवादी द्वन्द्व, माओवादी हिंसा जे भन्नुहोस्।
त्यो महान जनयुद्ध होइन?
यस्तो छ, महान हुन केही केही इन्डिकेटर्सहरू चाहिन्छन्। के के कारणले महान भयो त्यो मलाई थाहा छैन। त्यो द्वन्द्व थियो, राजनीतिक केही मुद्दाहरू उठाउनु भएको थियो उहाँहरूले,
तपाईँहरूले हिंसा भन्नुभएको छ त्यसलाई,
भनेकै छौँ त, यसमा के लुगा छौँ त हामीले, भनेकै छौँ हिंसै हो।
अनि उहाँले के भन्नुभएको छ, माल्यार्पण गर्ने शहीदहरूमा त्यो पनि गर्ने, अनि हिंसा पनि भन्नु मिल्छ भने तपाईँहरूलाई प्रश्न गर्नुभएको छ।
यस्तो छ, उहाँहरूले उठाएका एजेन्डाहरू राजनीतिक थिए, तरिका हिंसात्मक थियो।
त्यसो 10 वर्ष जनयुद्ध होइन, त्यो जनताको युद्ध होइन त्यो।
माओवादीको हो नि, कसले कहाँ जनताको, सबै जनताको हुन्छ त, जनतै मार्या त हो नि उहाँहरूले। गाउँका सामान्य शिक्षकलाई चक्र डगौरा होइन, गुरु लुइटेल, सुन्नु न, गुरु लुइटेल
रणेन्द्र बराइलीले चाहिँ नि युद्धलाई जिस्काने काम नगर्नुहोस् भन्नुभएको छ तपाईँहरूलाई, सांसद रणेन्द्र बराइलीले सदनमा
कसले कसले चिन्दिनँ म, कसले प्रचण्डले भन्यो त सुन्न छोडियो, बराइली फराइली छोड्नु न, के अर्थ छ?
युद्धहरूलाई चाहिँ जिस्काने काम नगर्नु, त्यो जिस्काने काम भइरहेछ सरकारबाट,
ठिक छ त, ठिक छ, ठिक छ।
अपमान गर्ने तपाईँहरू,
कसले अपमान गरेको छ?
उहाँले भने संवाद।
गुरु लुइटेललाई किन मारे? मुक्सन किराँतलाई किन मारेको होइन? हाम्रो यदु गौतमलाई किन मारेको? चक्र डगौरालाई किन मारेको? देशभरिका हाम्रा मान्छेहरूलाई हारजाङमा के गरेको? घरभित्र किन आगो लगाइदिएको, भित्र मान्छे थुनेर? त्यो काजोल खातुन ती बालिकाको के कमजोरी थियो? त्यो गाडीमा किन बम पड्काएको? महान थियो काजोल खातुनलाई गाडीमा बम पड्काएर मार्ने, त्यो चाहिँ चितवनमा त्यो ठिक थियो, महान थियो त्यो काम। भन्नु न तपाईँहरू पत्रकारहरू बोल्नु नै क्या हो?
यो विषय त मैले उठाइरहेको छु तपाईँलाई, तपाईँ मान्नु, तपाईँ प्रश्न पार्नु, तपाईँहरूले प्रश्न पार्ने हो,
होइन, तपाईँहरूको आँखा छैनन्, कान छैनन्, देख्नु भएको छैन? काजोल खातुनलाई मार्ने कुरा या त्यहाँको गाडी पड्काएर चितवनमा जे बाँदरमुडीमा जे घटना घट्यो त्यो महान थियो,
हुनै सक्दैन त्यो घटना, दुःखद घटना हो त्यो।
महान हो यो। त्यो भएकोले त्यो कुरा के हो? त्यो त आतङ्ककारी गतिविधि हो। मैले मुद्दाको कुरा गरेको छैन, राजनीतिक रूपमा उहाँहरूले राजनीतिक मुद्दै उठाउनु भएको थियो, जनताका मुद्दा उठाउनु भएको थियो, त्यो कुरामा मैले असहमति जाहेर गरेको छैन नि। तर तरिका हिंसात्मक थियो, शैली अराजक भयो, हिंसात्मक भयो, काहीँ काहीँ त आतङ्ककारी तहको भयो। शैलीको कुरा गरेको मैले, मुद्दा हाम्रा मुद्दा पनि उहाँहरूसँग कति मुद्दा त मिलेर त हामीले पार्टी पनि एउटै बनायौँ नि। त्यो बिचमा शैली र तौर तरिकाको पनि आलोचना गर्न नमिल्ने। हामी त हिजो पनि जनयुद्धमा यो बेठिक छ भन्यौँ, जनयुद्ध बेठिक थियो भन्यौँ, बेठिक छ भन्यौँ र आज पनि भनिरहेछौँ। ठिक भएको भए त उहाँहरूले पनि त अहिले गरिरहनु भएको हुन्थ्यो नि त, किन छोडेको?
तपाईँको पार्टीका अध्यक्ष प्रधानमन्त्रीको संवाद हो यो।
किन छोडेको त?
महान थियो भने किन चाहिँ छोड्नुभयो भन्ने तपाईँहरू प्रश्न गर्नुभएको छ।
होइन, किन छोडेको त?
शान्ति सम्झौतामा आउनुभयो नि त,
किन आएको? किन सत्ता कब्जा नगरे?
लेनिनले, माओले, फिडेलले, हैन, होचिमिनले, अरू अरूले, दुनियाँका समाजवादी आन्दोलनका नायकहरू र नेताहरूले त्यहाँका शासकहरूसँग सम्झौता, शान्ति सम्झौता गरेर आएका हुन्। शान्ति सम्झौता गरे हो त दुनियाँमा? उहाँले किन गरे?
यसमा त तपाईँहरू पनि सहभागी हुनुहुन्छ नि त शान्ति सम्झौता प्रक्रियामा।
हामी त गर्ने नै भयौँ नि। हामीले तिम्रो तरिका बेठिक छ, मुद्दा ठिकै उठाएका, कति मुद्दाहरू तिमीले उठाएका ठिकै छन्, तर तिम्रो तौर तरिका, सिस्टम, तिमीले हेर्ने समाजलाई हेर्ने तरिका, हैन, क्रान्तिको चाहिँ नि अपनाएको मेथड सबै बेठिक छ। त्यो भएको कारणले तिमी त्यो बाटोमा होइन, तिमी चाहिँ नि शान्तिपूर्ण बाटोमा हो। समाजको रूपान्तरण शान्तिपूर्ण रूपमा सम्भव छ भन्ने हामीले मान्यता राख्यौँ। उहाँहरूले दीर्घकालीन जनयुद्ध भन्नुभयो, दीर्घकालीन भन्नुभयो, शब्द याद गर्नुहोस्, दीर्घकालीन जनयुद्ध। दीर्घकाल भनेको के हो? सधैँभरि भनेको नि। अहिले रह्यो त। हामीले के भन्यौँ? समाजको रूपान्तरण शान्तिपूर्ण आन्दोलनद्वारा सम्भव छ भन्यौँ।
अनि एकातिर सहमति पनि गर्ने, समझदारी पनि गर्ने, द्वन्द्वकालीन मुद्दाहरूमा चाहिँ तपाईँहरूले बहस पनि अगाडि बढाउनु भयो, सहमति पनि गर्नुभयो, अनि फेरि अर्को पाटोमा चाहिँ यो खालको बहस संवाद अहिलेको आवश्यकता हो त भन्नु खोजेँ।
यस्तो छ, वैचारिक कुरा त हुन्छ नि, हो हुँदैन र? माओले गरेको कमजोरीको बारेमा चिनमा अहिले पनि बहस हुन्छ। लेनिनको कुरा अहिले पनि रुसमा बहस भइरहेकै छ।
तपाईँहरूले गरेको सहमतिप्रति पनि अहिले चाहिँ नि पूर्व लडाकुहरूले चाहिँ मुद्दा हालिसक्नु भएको छ।
सुन न, महात्मा गान्धीका बारेमा महात्मा गान्धीले गरेको कुरा पनि भारतमा बहस हुन्छ भनेपछि उहाँहरूका बारेमा, ती महान मान्छेहरूका बारेमा त हुन्छ भनेपछि उहाँहरूका बारेमा चाहिँ केही समीक्षा हुँदैन त? उहाँहरूले रेटेको
तपाईँहरूलाई यति मात्र भन्नुभयो, यसलाई जनयुद्ध मानिदिनुहोस्,
शिक्षकहरू संस्कृत पढाए बापत एउटा संस्कृत शिक्षकलाई लगेर झुन्डाएर मारेको त्यो बहसै हुँदैन। शिक्षक सङ्गठनको सदस्यता लिए बापत झुन्डाएको र मारेको त्यो कुरा बहसै हुँदैन।
यो जनयुद्धभित्र पर्न सक्दैन, युद्धभित्र पर्न सक्दैन।
काजोल खातुनहरूलाई चाहिँ नि ती बालिकाको के दोष थियो र त्यो पड्काएर मार्यो भनेर चाहिँ बादरमुडीमा किन त्यो घटना घट्यो भनेर भनेको कुरा बहस हुँदैन। बहस हुन्छ, प्रचण्डले आफै गरिरहनु भएको छ।
यो त जनयुद्धकै विरुद्धमा थियो नि, हेर्ने भने, मान्ने भने जनयुद्ध मान्ने भने।
त्यसैलाई त उहाँहरूले जनयुद्ध भनिरहनु भएको छ। उहाँहरूले भनेको जनयुद्धै त्यही हो।
कैयौँ घटनाहरू, जघन्य घटनाहरू भएका छन्, त्यो चाहिँ नि युद्ध विपरीत थिए।
तर हामीले के भन्यौँ, अहिले चाहिँ नि मेलमिलाप आयोग टिआरसी विधेयक भन्छ।
अनि तपाईँहरूले मान्दै के भयो त? उहाँले त यति मात्र माग्नु भएको छ, तपाईँहरूले जनयुद्ध भनिदिनुहोस् भन्नुभएको छ, किन तपाईँहरू चुपचाप त?
सुन्नु न, सुन्नु न,
त्यसो भए भन्दै के भयो त तपाईँहरूले?
सुन्नु न, अहिले कति बज्यो? बिहान छ नि, बेलुका मान, यति मानिदिए के हुन्छ त भनेर भन्दाखेरि मानिहाल्ने त जम्मा ल पुरा केही छ त। अहिले भर्खर अब सूर्य अस्त हुँदैछ, त्यति त मान्दैन भनेर भन्नुभयो तपाईँ।
त्यसो यो मान्न सकिँदैन। तपाईँहरू दस्तावेज हो, पार्टीकै दस्तावेज भन्नुभएको छ योगेश कुमार भट्टराईले, हामी हिंसा नै मान्छौँ, यो चाहिँ नि युद्ध होइन, जनयुद्ध होइन भनेर भन्नुभएको छ।
हो नि, हिंसा त के भन्नु त हामीले,
अब तपाईँहरू चाहिँ सहमत गरेको विषय पनि पूर्व लडाकुहरूले चाहिँ नि हामी चाहिँ न्यायमा परेनौँ भनेर चाहिँ मुद्दा हाल्नु भएको छ सर्वोच्च।
कसले?
लेनिन विष्ट लगायतले जुन तपाईँहरूले चाहिँ सहमति गर्नु द्वन्द्वकालीन मुद्दामा, यो हामीलाई न्यायोचित भएन, हाम्रो विषय समेट्दै समेट्नु भएन भनेर फेरि उहाँ चाहिँ सर्वोच्च अदालत पुग्नु भएको छ।
ठिक छ, लेनिनहरूले पनि उनीहरूका मुद्दा होलान्, आफ्नो कुरा उठाउलान्, सहमति भइसकेको कुरामा हामी प्रतिबद्ध हुनुपर्छ।
तपाईँहरूले किन ख्याल गर्नुभयो भने भन्नु खोजेँ नि त, तपाईँहरूले पनि सहमति गर्नुभयो नि त यो पाटोमा त।
यस्तो छ, त्यसमा त माओवादी हिंसा र द्वन्द्व सञ्चालन गर्ने पछि यता सरकार सत्तापछि विगतको त्यति बेलाको सरकारपछि र माओवादी पछि विद्रोही पछि यिनीहरू एकले अर्कालाई यो त मेलमिलाप गराउनु खोज्या हो नि त। झगडा पऱ्यो, गाउँमा जुदाइ चल्छ नि कहिलेकाहीँ, तपाईँ पनि केटाकेटी जुझ्नु भएको होला, अनि मिलाउनु पऱ्यो भने ल तैँले पनि एक झापड हानेछस्, यसले पनि एक झापड हानेछ, अलिकति उ भएछ, अब तिमीहरू हात मिलाऊ, झगडा नगर, ल सरी भन्, तपाईँ पनि सरी भन्नुहोस्, तपाईँ पनि सरी भन्नुहोस्, या तिमी पनि भन, तिमी पनि भन, अब न तिमीहरू चाहिँ नि साथी साथी है आजबाट, उस्तै भन ल आजबाट मित मित तिमीहरू झगडा गर्नु हुँदैन भनेर मिलाउने चलन छ क्या। त्यस्तै अलिअलि भयो, काहीँ घन्छ मन्छ पनि भएको होला, तर यो सबैलाई आँखा चिम्लिएर उनीहरू जस्तो अराजक होइन नि त हामी त, देशको चिन्ता छ नि, माओवादीलाई के छ र?
थोरै सदनभित्र उठेका प्रश्न पनि सोधिहालौँ तपाईँलाई। राप्रपाका चाहिँ नि प्रमुख सचिव ज्ञानेन्द्र शाहीले उठाएको विषय, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह चाहिँ नि पार्टी अध्यक्ष अर्थात् वर्तमान प्रधानमन्त्रीको कारणले गर्दाखेरि सारियो, हामी सबै त्यहाँ पुगेका थियौँ, उहाँ नआउने भएपछि त्यो सारी त्यसको खर्च सबै बेहोर्नुपर्छ तपाईँहरूले भनेर चाहिँ प्रश्न गर्नुभएको छ। यो घटना किन आइपऱ्यो, किन चाहिँ तपाईँहरूले चाहिँ दीक्षित गर्नु भएन?
खै मलाई यसका बारेमा मलाई थाहा भएन, मलाई जानकारी छैन के हो भएको भनेर।
सदनमा उठाएको थियो, त्यही भएर सोधिहालेँ मैले।
उठाए होला नि, ज्ञानेन्द्रलाई बोल्न मन परिरहन्छ, उनी पनि भाइरल म्यान हुन्।
यो घटना त घटेको सत्य नै हो नि त।
होइन, भाइरल म्यान हुन्, यही बोल्दा भाइरल हुन्छु भन्ने लाग्यो होला,
पूर्व पश्चिमबाट चाहिँ दीक्षान्त हुनुको लागि चाहिँ विद्यार्थी आइपुगेका थिए, विभिन्न व्यक्तिहरू पुगेका थिए।
होला के के हो मलाई केही थाहा छैन। ज्ञानेन्द्रजी भाइरल म्यान हुन्, भाइरल हुन मन पर्यो होला, अरू कुरा म जान्दिनँ, म यसमा सरकारित मान्छे होइन।
चितवनको पनि थोरै कुरा जोडिहालौँ। नेकपा एमालेका विद्यार्थी र काङ्ग्रेसका विद्यार्थी बीच भएको चाहिँ नि टसलले गर्दाखेरि इक्जाम सार्नु पर्यो, यो अवस्था किन आयो भनेर पनि प्रश्न गर्नुभएको छ तपाईँहरूलाई सांसदहरूले।
त्यो चाहिँ टसल भएको त्यो पनि मलाई थाहा छैन। हाम्रो अनेरा सुबिउको अध्यक्ष समीक बडाल हुनुहुन्छ, विद्यार्थी नेता।
सदनमा उठ्या भएर मात्र तपाईँलाई सोधेँ मैले,
सुन, विद्यार्थी नेता के रहेछ, म समीकजीको नम्बर दिउँ, सोध्नु न, मलाई चाहिँ जानकारी भएन। अनेरा सुबिउ टसल गर्ने सङ्गठन होइन। विगतमा म अनेरा सुबिउ थिएँ, सुन्नु न, म विगतमा चाहिँ अनेरा सुबिउमा काम गरेँ होइन।
सदनमा पुग्यो भने मात्र तपाईँलाई सोधेँ मैले। अब न विद्यार्थी नेताहरूले नै सोध्थेँ मैले।
सुन्नु न, सदनमा उठ्यो, उठाउन त भाइरल हुन, के गर्न, ठुला बन्न, चर्चित बन्न होइन, यी भाइरल म्यानहरूको कुरा छोडिदिन्न, कस्मेटिक म्यानहरूको
सुमना श्रेष्ठ ज्ञानेन्द्र शाहीले उठाएको विषय यो। एउटा कुरा तपाईँकै पार्टीका त्यसो भए सांसदले उठाएको कुरा, फेरि यो महानगरसँगै सम्बन्धित कुरा छ, रघुजी पन्तले उठाएको कुरा। यो अङ्ग्रेजी नाम भएका विद्यालयहरू चाहिँ नि नेपालीमा चाहिँ नि राख्छु भने चाहिँ महानगर दौडिरहेको थियो, कहाँ पुग्यो भने उहाँले प्रश्न गर्नुभएको छ। यो सदनमा उठाएको विषय तपाईँलाई उठाउँदैछु मैले।
त्यो चाहिँ जायजै लागेको छ मलाई पनि।
अनि काम त तपाईँहरूको पनि त होला, बालेन शाहको मात्र त होइन होला, महानगरको मात्र त होइन।
यो महानगरलाई अधिकार छ नि यो नाम फेर्ने,
तपाईँहरूले पनि यो बहस उठाइदिनु पर्ला नि भन्नु खोजेँ कि तपाईँले जोड्नु, तपाईँ आज भात गाल्ने टोपी लगाएर आउनु भएको छ, त्यही माथि टिका लगाएर आउनु भएको छ, यो त हाम्रो संस्कार हो, परम्परा हो नि त भन्नु खोजेँ।
सदनमै उठाउनु पर्यो। हाम्रै सांसदले सदनमा उठाएको होइन। तपाईँले होइन, तपाईँले त आजसम्म यो कुरा उठाउनु भएको थिएन, हाम्रै सांसदले त्यहाँ सदनमा उठाउनु भएको छ भने सुन्नुभएकै होला, त्यसो भए सुन्नुभएकै होला।
यसमा त हामीले गर्व गर्नु पऱ्यो नि त। पटक पटक उठाएको छु मैले त, तपाईँलाई यति यति भन्दैछु मैले, यति
यो काम स्थानीय तहको हो, स्थानीय सरकारको हो।
हामी सबैको भनौँ न, हामी सबैको हो, हाम्रो संस्कार हाम्रो परम्परा हामीले जोगाउनुपर्छ। तपाईँको पनि हो, मेरो पनि हो, हामीले राष्ट्रलाई हित हुने काम गर्नुपर्छ। अघि तपाईँले जोड्नुभयो नि, संस्कृतिलाई पनि हामीले चाहिँ सम्मान गर्नुपर्छ,
र यसमा सुन्नुहोस्, यसमा यो कुरामा म सहमत छु, यति कुरा बुझ्नुहोस् तपाईँ, यसमा सहमत छु होइन, स्ट्रङली मेरो विषय पनि त्यही हो।
नेपालीपन देखिनुपर्छ हामी सबैमा। त्यही भएर यो रघुजी पन्तको मात्र काम होइन, तपाईँ मेरो सबैको हो, यसमा बहस गर्नुपर्छ।
यो रघुजीले पन्तले कुरा उठाउनु भनेको त के हो भने, रघुजी पन्तले कुरा उठाउनु भयो, त्यो भनेको त एमालेको भोइस उठाउनु भयो नि उहाँले।
उहाँलाई पनि धन्यवाद छ। त्यही भएर हामी सबैको काम हो भन्नु खोजेको कि यो पाटोमा जानुपर्छ।
त्यो सबैको पूजा, केही फेसबुकहरूले पूजा गरेका देवताहरू छन् नि, अगरबत्ती बाल्दैछन् नि केही फेसबुकहरूले, तिनीहरूले पनि बुझुन् यो कुरा।
म यहाँनिर खुसी भएको छ, तपाईँले अघि भन्दै हुनुहुन्छ नि, अघि तपाईँले भन्दै हुन्थ्यो नि नेताहरूको पनि प्रश्न गरेर, म यहाँ सुन्नुहोस्, अघि तपाईँले भन्दै हुन्थ्यो नेताहरूको पनि प्रश्न गर्नुहोस्, म यहाँनिर तपाईँकै प्रश्न गर्छु।
यो
तपाईँले भात गाल्ने टोपी लाउनु भएको छ, त्यही माथि टिका लाउनु भएको छ, यसमा मलाई गर्व लागेको छ, खुसी लागेको छ। तपाईँहरू यसरी संवादमा आइदिनुहोस्, यो त हाम्रो संस्कार परम्परा हो नि त, हामीले यसमै गर्व गर्नुपर्छ कि तब मात्र यो देश विकास हुन्छ। जबसम्म हामीले हामीलाई चिन्न सकेन भने कसरी यो देशको विकास हुन्छ त? यसको लागि धन्यवाद छ तपाईँलाई। अब अन्त्यमा हामीसँग टाइम कम छ, अब त्यसो भए एमाले सरकार कसरी अगाडि बढ्छ? यी सबै पार्टमा जुन जुन पार्टमा हामीले बहस गऱ्यौँ, महानगरको चाहिँ जुन कुराले सर्वोच्च कुरा न्यायालयको कुरा उठायौँ, कसरी चाहिँ काठमाडौँवासीहरू चाहिँ न्यायच्युत हुन्छन् लगायतका पार्टमा एमाले कसरी अगाडि बढ्छ?
हिजो सत्तासीन दलहरूका शीर्ष नेताहरूको बैठक बस्यो। कानुनमा देखिएका समस्या, जटिलता र त्यसलाई सुधार्नुपर्ने विषयमा संविधानमा देखिएका त्यसका बारेमा पनि अलिअलि छलफल भएको जस्तो मान्छु म। अब
छोटकरी हामीसँग एकदम टाइम कम छ।
देशलाई स्थिरता दिनुपर्छ। यो अस्थिरताको गोलचक्करबाट देशलाई स्थिरतातिर लानु जरुरी छ र जनतालाई खुसी बनाउनु जरुरी छ, देशलाई समृद्ध बनाउनु जरुरी छ, जनतालाई सुखी बनाउनु जरुरी छ। तपाईँ र मेरो पुस्ता, मेरो भाइ र छोराको पुस्ता अब विदेश हुनु नपरोस्, नेपाली पासपोर्ट लिएर यहीँ काम गर्ने वातावरण बनोस्, यहीँ रोजगारी होस्, त्यो बनाउनु जरुरी छ।
हस्, मैले टुङ्गेँ।
त्यो सपना, त्यो सङ्कल्प, त्यो योजना लिएर नेकपा एमाले चाहिँ अहिले राजनीतिमा छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु। नमस्कार। हस् दर्शकबिन, आजको संवादमा केही चाहिँ नि आम दर्शकमाझ उठेका प्रश्नको विषयमा हामीले संवाद गऱ्यौँ। आजका अतिथिले भने जस्तै अब चाहिँ नि अस्थिरता होइन, निकास र विकासको लागि, जनताको हितको लागि काम गर्नुपर्छ। यसमा सबै संवैधानिक निकायहरू, हामी सबै नागरिकहरू जवाबदेही भएर काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।